पारेर जनतालाई जनमुखी व्यवस्था चाहियो। जनता भन्दा प्रतिनिधि ठुला, प्रतिनिधि भन्दा कर्मचारी ठुला, कर्मचारी भन्दा प्रहरी ठुला, प्रहरी भन्दा अपराधी ठुला, यस्तो बौला व्यवस्था चलेको छ। यसलाई पर्लक्कै पल्टाएर हातमा ठेला उठेका किसान मजदुर घर दैलामा नै झ्यालखानमा बसेकी नारीहरूको राज्य चाहियो भने कहिले भने? यो पञ्चायतकालमा कसले भने? रूपचन्दले भने। केमा भने? साप्ताहिक विमर्शमा भने। त्यसो भएको हुनाले यति कुरा सुनेपछि उनी बहुदलको निम्ति आन्दोलन गर्छन् त। बहुदलीय व्यवस्थामा राजतन्त्र थियो, राजाको अन्डरमा रहने बहुदलीय व्यवस्था बहुदलीय हुँदैन भन्ने उहाँको तर्क थियो। उहाँले संविधान बदल्नुपर्छ, यो ताबेदार संविधान हो भन्नुभयो। ताबेदार संविधान भनेको के हो? ताबेदार भनेको के हो? नेपाली शब्दकोशमा साथीहरूले हेर्नुहोस्, जुत्ताको तलुवालाई ताबेदार भन्छ। राजाका जुत्ताका तलुवाहरूले बनाएको संविधान जनताले मान्दैन। सर्वाधिक अधिकार सम्पन्न जनताका प्रतिनिधिले संविधान बनाउनुपर्छ भन्नुभयो। त्यस्तो भन्ने रूपचन्दले नाथे चाहिँ नि 15 जना बहुदलका मान्छे बसेर बनाएको संविधान राजालाई श्रीपाद महाराज धिराज भनेर भनेको नेपाल सरकार भन्न नपाइने श्रीपादको सरकार भन्नुपर्ने, अनि बजेट जम्मै राजाको तैनात हुने, सेना राजाको तैनात हुने, अनि त्यसलाई रूपचन्दले समर्थन किन नगरे भन्ने। रूपचन्द्रले मात्र होइन, मैले पनि नगरे, मैले मात्र होइन, प्रचण्डले पनि नगरे। त्यसमा त जनयुद्ध भयो, त्यसमा त त्यत्रो भयङ्कर भयो। त्यस कारणले बहुदलको बारेमा रूपचन्द्र प्रष्ट थिए। बहुदलीय व्यवस्था निर्दलीय भन्दा अलि प्रगतिशील हो, तर आन्दोलनको जुन नाटक गरिराखेका थिए त्यो ठिक थिएन भन्ने उहाँको दृष्टिकोण थियो र उहाँले त्यही अनुसारको काम। तपाईँले यो थाहा पुस्तक छ एउटा, हामीहरूले नै प्रकाशन गरेको, रुपचन्द्र विष्टको मृत्युपछि 13औं दिनको दिन हेटौँडामा एउटा कमिटी गठन भयो। त्यो कमिटीको नाउँ रुपचन्द्र विष्ट स्मारक समिति। त्यो समितिको अध्यक्ष त्यो बेलादेखि अहिलेसम्म निरङ्कुश भएर मै छु। त्यसकारणले त्यसमा पद्मरत्न तुलाधर सदस्य हुनुहुन्छ, दमनदास ढुङ्गाना सदस्य हुनुहुन्छ, लीलामणि पोखरेल सदस्य हुनुहुन्छ, स्नेह सायमी सल्लाहकार हुनुहुन्छ, अरू पनि छन् थुप्रै। मैले यो किताबको बारे किन भने भन्दा यो किताबमा तपाईँले हेर्नुहोस्, बहुदलको बारेमा उहाँले प्रशंसा गरेको, त्यो चाहिँ नि आन्दोलनलाई समर्थन गरेको पर्चा यही किताबमा छ। यो किताब अहिले बिक्रीमा छैन। अब केही महिना या वर्ष, केही एक दुई वर्षभित्रमा यसलाई रिप्रिन्ट अलि अर्कै मोडेलमा गर्ने विचार छ। त्यस कारणले त्यस बेला हेर्नुहोला, रुपचन्द्र विष्टलाई तपाईँले टक्क बुझ्दा मान्यज्यू नमस्कार भनेर तपाईँले भन्नुभयो भने रूपचन्दले भाते मोर्रो, जनता जाननीय भएका छैनन्, जनताको प्रतिनिधि माननीय कसरी भयो? नपाएको पगरी आफैले लाउनु पर्या। जनता जब जाननीय हुन्छन् प्रतिनिधि तब माननीय हुन्छ। त्यस्तो जवाफ आउँछ। अब अहिले आफैले आफैलाई म त मान्य भन्छन् होइन, तपाईँ को भने म मान्य भन्छ। कति फरक छ रूपचन्द्र अरू, कति फरक रहेछ रूपचन्द्र। अर्को अहिले ठुलो ठुलो नेताले फेसबुकमा केक च्वाट्ट काटेर आहा पारेर बर्थडे मना बर्थडे भन्छन् होइन, चाहे त्यो मेरो नेता होस् चाहे अर्को होस्, हा गर्दै हाँस्दै केक काट्दै क्वा गरिरहेको हुन्छ। रूपचन्द्रले भन्नुभयो, जिउँदो मान्छे अदालतमा लडिरहेको मुद्दा हो, यसको फैसला चिहानमा पुगेपछि मात्र हुन्छ। त्यसैले जिउँदो मान्छेको जन्मोत्सव मनाउनु हुँदैन। जिउँदो मान्छे त अदालतमा लडिरहेको छ, जन्म उत्सव मनाउने कि जन्म शोक मनाउने त्यो त मरेपछि थाहा हुन्छ। यस्तो भन्थे रूपचन्द्र। कति फरक भयो अहिलेको नेता र रूपचन्दको, कति फरक भयो हामी र रूपचन्द कति फरक भयो। मैले पनि जन्मोत्सव मनाउँदिनँ, अलिअलि उहाँको रङ चढाया भएर। अब रानीको जन्मसभा आयो, हेर्नुहोस्, राष्ट्रिय पञ्चायतको सदस्य रूपचन्द्र मूल समारोह समितिमा राखे। तपाईँले एउटा लेख लेखिदिनु पर्यो भन्ने चिठी पठायो मूल समारोह समितिले रूपचन्दलाई। रूपचन्दले त्यही चिठीको पछाडिपट्टि लेखिदिनु भयो, ऐराल ठुली बढी आइमाई हुन्, किनकि उनले राजासँग बिहा गरिन्। उनी किन ठुलो भएको? गाडावालसँग बिहा गरे भए त गाडावालको श्रीमती हुन्थिन्। उनी ठुली बढी भएको कारण ऐराल भने ऐश्वर्य राज्यलक्ष्मीमाई। अनि ऐराल किन लेखायो भने मैले सोधेँ, मर नत्र मुद्दा लागिहाल्छ नि भन्नु। अब राजाको जन्मसभा आयो, उहाँ जाँदै हुन्न। त त्यस्तो प्रकारको हरेक चिज मान्छे तपाईँहरूलाई एउटा भ्रम परेको हुनसक्छ। रुपचन्द्र विष्टले सबैलाई तँ भन्थे, सबैले तँ भन्ने हो, त्यसमा सत्यता छ। केही केही अपवाद बाहेक। हातमा घन बोकेर डङ डङ घन ठोकिरहेको काले कामीलाई तपाईँ भन्थे, घन ठोकेर बाहिर चिटिक्क कमिसुरा लाएर आए त्यही मान्छेलाई तँ भन्थे। फरक के रहेछ? के भयो होला? राष्ट्रिय पञ्चायतको अध्यक्ष नवराज सुवेदीलाई त्यो बेलाको त्यहाँ मञ्चमा अध्यक्षता गरेर बस्दा तपाईँ भन्थे, त्यही बेला ठ्याक्कै मन्दिर ओर्लेपछि तँ भन्थे। अनि तँ किन भने भन्ने ठुलो बहस चल्यो। अनि उनले भने तँ चाहिँ जे देख्छस् त्यो भन्दैनस्, मान्छेलाई धोका दिन्छस्, म चाहिँ जे देख्छु त्यही भन्छु। मैले तँलाई तँ देखेँ अनि मैले तँ भने, देख्ने तँ भन्ने तपाईँ कसरी गर्नु? मैले देखेकै तँलाई तँ, तेरो दर्जै तँ, अब तँ मैले देख्ने अनि मैले चाहिँ तँलाई तपाईँ भन्नुपर्ने, यो धोका मैले तँलाई दिन चाहिनँ, अरूले दिन्छन् यो धोका। यहाँभित्र भेट्दा तपाईँ भन्ने, बाहिर गएपछि त्यो बुढाले क्या भन्ने, तैँले तँ भनिहाल्यो नि त्यहाँ। त त्यस्तो प्रकारको उहाँको दृष्टिकोणहरू सामान्यतया थिए। तपाईँहरूलाई बडो सजिलो छ। अब अहिले मैले यो किताबमा एउटा कुरा तपाईँहरूलाई भनिदिन्छु। यहाँ अघि गीत गाएर सुन्नुभयो, इमान्दार अग्रसर सरजमिन समझदार नीतिवान न्यायाधीश हुने थाहा बढिरह भन्ने गीत गाएको थियो। यो गीत किन गाएको, कहिले गाएको, किन गाएको, त्यहाँ अलिक मिलेको छैन। यो पनि यसै व्यापारीहरूले बनाएको हो कि जस्तो छ, मिलेको छैन, व्यवसाय गर्न बनायो होला। त्यस कारणले कोही कोही मान्छेले रूपचन्दको नाउँमा व्यापार नगर पनि भन्छ। त्यो गीत किन बनाएको भने श्रीमान गम्भीर नेपाली भन्ने गाउनु पर्थ्यो स्कुलमा, सबै स्कुलमा। रूपचन्दले त्यो गाउन नपाउने गरिदिनु भयो यहाँ जनकल्याण हाई स्कुलमा। त्यसको सट्टामा यो गीत गाउनु पर्ने, मार्च पास गरेर गाउने, मानिस न्यायी प्राणी बन्ने साबित गर्छौ काममा, शिक्षा ज्योति झलमल पार्दै अन्धकारको राजमा, यिनै डाँडा खोज काप्छ सारा दयनीय ठाउँमा, झुत्रे झम्रे लुरे तेन्द्रे भोकाहरूका गाउँमा। यो प्रकारको गीत थियो। त्यो गीत गाए बापत रूपचन्द झ्यालखान पर्नुभयो। राष्ट्रिय गानको सट्टामा मकवानपुरमा 100वटा स्कुलमा गाइन्थ्यो त्यो। त्यसलाई तपाईँहरूले विश्लेषण गर्नु पर्यो। त्यस्तै गरी अर्को एउटा तपाईँलाई रमाइलो कुरा छ। त्यो रमाइलो कुरा के हो भने यस्तो कसैले पनि गर्दैन। गाउँमा हामी जान्थ्यौँ, म सहकर्मी, म उहाँको सहकर्मी मध्ये। अब उहाँले के भन्नुहुन्थ्यो, यस्तो गीत कसैले गाउँछ? जनतन्त्र गर्न खोज्ने छाप्रे जिन्दाबाद, जनतन्त्र गर्न खोज्ने छाप्रे जिन्दाबाद, जनतन्त्र गर्न खोज्ने गरिब जिन्दाबाद, जनतन्त्र गर्न खोज्ने नारी जिन्दाबाद, इन्कलाब जिन्दाबाद। यो गीत गाइन्थ्यो। अनि अर्को तपाईँहरूले सुन्दाखेरि होइन होला भने जस्तो गीत गाइन्थ्यो, धनीबाट सुख खोज्ने गरिब मुर्दाबाद, धनीबाट सुख खोज्ने गरिब मुर्दाबाद, पुरुषबाट सुख खोज्ने नारी मुर्दाबाद। त्यो बेला गीत, त्यो बेला यो नारा लाउँदा के गर्थ्यो होला पञ्चायती मण्डलीले भन्नुहोस् त। अनि के भन्थ्यो? जीविका गर्ने जन्माउने अरू के वास्तै नगर्ने, जीविका गर्ने जन्माउने अरू वास्तै नगर्ने, धनमान पाउने भएमा जे पनि गर्न खोज्ने मुर्दाबादै मुर्दाबाद भनेर गीत गाउनु पर्थ्यो। यस्तो थियो। यसको अर्थ के हो? तपाईँहरूले यसलाई अर्थ बुझ्नु पर्यो। जनता बिउझाउने काम गरे, नारी बिउझाउने काम गरेको, गरिब बिउझाउने काम गरेको, किसान बिउझाउने काम गरेको, श्रमिक बिउझाउने काम गरेको, यस्तो नारा थियो। तपाईँले यही अनुसार गर्दै जाँदा हामीले त्यही अनुसार यहाँ हेर्नुहोस् त, यो हलमा अहिले त्यहाँ छोपिया छ, मैले मेयर साहबको ध्यानाकर्षण गरेँ, यो हललाई हल बनाउनुहोस्, यहाँ कुनै प्रकारको फाल्तु सामान नराख्नुहोस् भनेर नि अघि मैले सुझाव गरेँ, त्यहाँ पनि छोपिया छ। यहाँ हेर्नुहोस्, जनमुखी राजनीति भने के रहेछ? कलिलाबाट विद्रोहकारी परिवर्तन, कलिलाबाट विद्रोहकारी परिवर्तन हुन्छ। कलिला बालबालिकाहरूलाई हामीले शिक्षा कस्तो दिँदैछौँ? अहिले आज बिहान म चाहिँ नि गाउँतिर गएको थिएँ, ओहो मान्यजी आउनुभयो नमस्कार गर भन्छन् अहिले पनि। त्यो कसलाई भन्दा 2 वर्ष 3 वर्ष बच्चालाई क्या, त्यसलाई नमस्कार के हो, यो बिरामीलाई नमस्कार किन गर्ने, यो मान्ने भने के हो, अब भ्रष्टाचारी मान्ने आउला त्यसलाई नमस्कार, अर्को अपराधी मान्ने आउला त्यसलाई पनि नमस्कार, अर्को बलात्कारी सभापति आउला त्यसलाई पनि नमस्कार। बाबुआमा कस्ता भयौँ हामी? जसलाई नमस्कार, ऊ अङ्कल नमस्कार गर्ने, किन गर्ने नमस्कार? नमस्कार भनेको के हो? नमस्कार किन गरिन्छ? नमस्कारका पात्र कस्ता हुन्छन्? नमस्कारको प्रचलन कसरी चल्यो? यो बुझाइदिनु पर्यो बच्चा। अनि बच्चाले नमस्कार गर्ने नगर्ने आफैले ठम्म्याउँछ, थाहा भने त्यही हो। रुपचन्द्र विष्ट यसरी सिकाउँथे, कलिलाबाट विद्रोहकारी पर्ने। विद्रोह भनेको चलिरहेको संस्कारलाई विद्रोह गरिदिने, नयाँ नयाँ चिज गर्ने, नयाँ चिज थाल्ने। बच्चालाई हरेक आमाले के गर्ने गरेको छ बच्चालाई? आमा एउटा काम गर्न लागेको हुन्छ, बच्चा बाबाले सर्दै भर्याङतिर जान्छ होइन, अनि त्यो बेला के भन्छ हतार पतार, ए बाबु बुझी आयो बुझी आयो त्यहाँ जानु भन्छ। नभएको बुझी, नआउने बुझी, नभएको बुझी छ भनेर झुट बोलेर बच्चालाई तर्साएर अधीनमा लिने बोक्सीतन्त्र भने यही हो भनेर रूपचन्दले व्याख्या गर्नुहुन्छ। बोक्सीतन्त्र भनेकै नभएको चिज छ भन्ने, नगर्ने चिज गर्यो भन्ने, अनि झुट बोल्ने, अधीन लिने। त्यस्तो बच्चा भोलि पर्सि ऊ पुलिस आयो भने चाहिँ कुरुक्क भाग्ने खालको हुने भयो। त्यस्ता कातर बच्चा जन्मायौँ र हुर्कायौँ हामीले। त्यसकारण त्यस्तो गर्नुहुन्न भन्नुभयो। श्रमिकबाट क्रान्तिकारी परिवर्तन भन्नुभयो। श्रमिकबाट क्रान्तिकारी परिवर्तन हुन्छ। हातमा ठेला उठेका किसान मजदुरहरूले यी मुलुकमा र बजेटमा र गरिबमाराको राज्य ध्वस्त पारेर काम जसले धेरै गर्छ त्यसलाई धेरै कमाई, काम जसले थोरै गर्छ त्यसलाई थोरै कमाई, काम जसले गर्दैन त्यसलाई त छैन कमाई। यस्तो कानुन बनाउने, यस्तो कानुन बनायो भने घरमा सबभन्दा धनी को हुने भयो? बुहारी। सबभन्दा धनी काम उसले धेरै गर्थे। गाउँमा सबभन्दा धनी को हुनुभयो? काले कामी। तिनीहरूले घन्ट हुन्छ। काम जसले धेरै गर्छ त्यसलाई धेरै कमाई, काम जसले थोरै गर्छ त्यसलाई थोरै कमाई, काम जसले गर्दैन त्यसलाई छैन कमाई। क्रान्तिकारी परिवर्तन श्रमिकबाट, बुद्धिजीवीबाट बौद्धिक स्वतन्त्रताको प्रयोगकारी परिवर्तन। तपाईँ हामी बुद्धिजीवी भनेर हिँडेका छौँ नि, बुद्धिजीवी भने बडो राम्रो शब्द होइन नि। तपाईँहरू त म बुद्धिजीवी भन्ने गरे होला। बुद्धिजीवी भने बुद्धि बेचेर जीविका गर्ने भए हुनु पर्यो विद्वान। अब यी बुद्धिजीवी बुद्धि बेचेर जीविका गर्ने के गर्नु पर्यो भने स्वतन्त्रताका निम्ति प्रयोगकारी परिवर्तन गर्ने मान्छे हुन् तिनीहरू। नारीबाट सामाजिक परिवर्तन, हेर्नुहोस् त, सामाजिक परिवर्तन कोबाट हुन्छ? नारीबाट हुन्छ। बच्चा कसले जन्माउँछ? नारीले। बच्चा कसले हुर्काउँछ? नारीले। बच्चा कसले पढाउँछ सिकाउँछ? नारीले। सङ्ख्या धेरै, आधाभन्दा बढी जनसङ्ख्या नारी।
यस प्रकारका नारीहरूलाई घर दैलोमा नै झ्यालखानमा राखेर, रूपचन्द्रको भाषा सुन्नुहोस्, जाँड खाएर हिँडे पनि, जुवा खेलेर हिँडे पनि लोग्ने मान्छे मालिकको मालिक हुने, जतिसुकै काम गरे पनि नारी चाहिँ कमारीको कमारी हुने, यस्तो मण्डले तन्त्र हरेकले आफ्नो घरमा चलाउने। ए मण्डले, तेरो घरमा मण्डले तन्त्र किन चलाइ? ए छोरी, ए बुहारी, ए आमा, ए श्रीमती, ल आऊ सँगै बसौँ, हाम्रो वर्ष दिनको बजेट यति छ, यो घरमा खर्च यहाँ यहाँ गर्नु छ, कति गर्ने कसरी गर्ने ल भन भनेर त्यहाँ जनतन्त्र चलाइ छैन। काम जति नारीका भागमा, कमाइ जति पुरुषका भागमा। यस प्रकारको विद्रोह अर्कोले गर्यो कसैले भने यो त देउताको खेल, भाग्यको रेखा, पूर्वजन्मको कमाई, काम जति तँलाई कमाई जति मलाई, यो त देउताले गरे लाठी भन्दै। आफै त्यो कस्तो नराम्रो देउता रहेछ बा, यस्तो अन्याय गर्ने देउता रहेछ, कहाँ छ त्यो देउता, म भेट्छु भनेर एउटा जाजुल्यमान नारीले भनिन् भने हे तेरी लाठी, तैँले कहाँ देउता भेट्छेस्, मेरो गोडा पानी खानु, मलाई गोडा ढोग्नु, कमाउँदै बुझाउँदै कमाउँदै बुझाउँदै सात पुस्ता बुझाइस् भने अर्को जुनीमा भेट्छेस् देउतालाई भनिदिन्छ। यो प्रकारको चेतना, यो प्रकारको क्रियाकलाप रूपचन्द्रले गरिहिँड्नुभयो। त्यसो भएको हुनाले यहाँ के भन्यो भने हेर्नुहोस् त, सामाजिक परिवर्तन पाउने मुख्य मुहानहरू भएकोले, मुहान के मुहान, जनमुखी राजनीति सञ्चालन गर्ने, परिचालन गर्दै स्वचालनमा प्रयोग, अटोमेटिक स्वतः हुने, त्यही राजनीतिको नाउँ साम्यवाद हो। सञ्चालन, परिचालन र स्वचालन। अब यतापट्टि त्यो देख्नुहुन्छ, उतापट्टि ठ्याक्क गरेर हेर्नुहोस् त, स्वादिष्ट खाना